स्तरोन्नतिलाई दिगो बनाउन तयार गरिएको स्मुथ ट्रान्जिसन स्ट्राटेजी र त्यसले लिएका रणनीति तथा नीतिहरूलाई 16औं योजना, वार्षिक कार्यक्रम तथा बजेट र अन्य क्षेत्रगत नीतिहरूमा आन्तरिकीकरण तथा आबद्ध गर्दै कार्यान्वयनमा लैजान आवश्यक छ। सरकारका सबै तहका साथै निजी र गैर सरकारी क्षेत्रले समेत यो रणनीति कार्यान्वयनमा सहयोग पुग्ने गरी आफ्नो नीति तथा कार्यक्रम तर्जुमा र कार्यान्वयनमा जोड दिन पनि आवश्यक छ भन्ने मलाई लागेको छ। स्तरोन्नतिबाट सृजना हुने अवसरका क्षेत्रहरू पहिचान तथा तिनको दिगो व्यवस्थापन गर्ने गरी कार्यक्रम तर्जुमा र प्रभावकारी कार्यान्वयनमा लाग्न राष्ट्रिय योजना आयोग तथा विषयगत मन्त्रालयहरूलाई विशेष रूपमा आग्रह गर्न चाहन्छु। दिगो विकास तथा नेपालले लिएका विकासका लक्ष्य प्राप्तिको लागि ठूलो मात्रामा लगानीको आवश्यकता रहेको छ। पछिल्लो समय विदेशी लगानी आप्रवाह तथा विकास सहायता परिचालनमा देखिएको प्रवृत्ति र संरचनागत समस्याहरूलाई समेत दृष्टिगत गरी नेपाल सरकारले विकास वित्तको आवश्यकता पूरा गर्न वैकल्पिक विकास वित्त परिचालन सम्बन्धी विधेयक संसदमा पेश गरेको छ। सहायता परिचालनलाई प्रभावकारी बनाउन वैदेशिक सहायता परिचालन नीति 2082 जारी गरिएको छ। लगानीको वातावरण सुधार गर्न निजी क्षेत्रको सहकार्यमा लगानीसँग सम्बन्धित विभिन्न कानुनहरू सुधार तथा परिमार्जन गरिएको छ। यसबाट वैदेशिक लगानी आप्रवाह तथा निजी लगानी विस्तार भई पूर्वाधार निर्माण एवं आर्थिक क्रियाकलाप विस्तार हुने अपेक्षा गरेको छु।